फाइनली हामी चाहिँ पाँचपोखरी आइपुग्यो होइन। खासमा चाहिँ हामी सनसेट हेर्न चाहिँ आएको, तर सनसेट हामीभन्दा पहिले चाहिँ सनसेटै आइसकेछ के, सनराइज नै आइसकेछ क्या। ए
नजान्न धेरै अगाडि।
अनि गुरुङ त अनि आधी गुरुङ आधी मगर।
पर्दैन अहिले, भरे माथि भयो, हामी खाने बेला दिनुपर्छ।
छोड बब्ने। ए भुट्री आइसक्यो? छैन।
एकदमै हामी चाहिँ अब पाँचपोखरी चाहिँ पुग्नै लागेको।
ओइ चस्मा झाराउने नि,
अनि हाम्रो स्टेप चाहिँ यस्तो हुन्छ, पाँचपोखरी पुग्ने बेलाको स्टेप चाहिँ यो गाइजहरू सकिँदैन नि त।
चस्मा हटाउ।
अब यसरी स्टेप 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 अब यसरी चाहिँ अब हामीले चालु गर्ने हो कि। हो, what is this? My favourite English. What is this? Please move on, move on. Okay.
Wow कस्तो राम्रो आइरहेछ, हिँड्नु न बबी, अलि इनर्जी। कस्तो मजाले मान्छे हिँडिरहेछ, त्यो उयो के भन्छ क्लाउड जस्तो त्यो पनि आइरहेछ यार। तिमीहरूभन्दा छिटो हिँडिरहेछ यार त्यो त।
चोक्टा र लाम्टा हिउँको टुक्राहरू, ढुङ्गाहरू चाहिँ यस्तो यस्तो हो कि। यो फुलहरूले पनि यस्तो खरेलीमा पनि आफ्नो काम गरिरहेछ क्या, यस्तो राम्रो
गर्मीले होला अलिक तातो छ।
आफ्नो काम गरिरहेछ कि।
ऊ आन्टीको चाहिँ धुँदै ए
यस्तो बेला त अलिक पर गएपछि दिन्छु।
आम्मामा, केटै केटा हुँदा त बाबै को कसको छोराछोरी होला कि।
अहिले त केही देखिएको छैन नि हिमाल त।
केटा र केटीमा धेरै फरक हुन्छ।
पुरै उस भयो नि, कुहिरो लाने है।
बाहुबली ढुङ्गा, बाहुबली ढुङ्गा, where is Baahubali ढुङ्गा?
चढी चढी होइन।
वाउ
बाहुबली हो कि बाहुबली हो कि जेसुकै हो, के टाइपको क्या त क्या मजा पो भयो त।
वाउ, बाटो कहाँ हो के गाइजहरू?
यो हो नि त भ्यू भनेको।
ल यो चाहिँ एउटा यत्रो कोप्चा बाटो छ है। माथि गएको बनाइदिएँ।
मिठो रहेछ।
हामीले चाहिँ लोसामपाटीमा चाहिँ पोखे पोखे खाना चाहिँ खाइएन। अनि यसो हामीले नै बोकेको जुसहरू, इनर्जी ड्रिङ्क्सहरू चाहिँ हामीले लिएर चाहिँ अब जाँदैछौँ। अब हामी चाहिँ
साल्ने खालको
उतै गएर खाना खाने उयो गऱ्यौँ।
यो एक बाइट लिए अनि यो खा त मिठो हुन्छ।
फर्स्ट टाइम मैले।
हिउँहरूले खाएर यिनीहरूको ज्यानै लिँदैछ, तर यिनीहरू काँचै हो कि मरेको चाहिँ छैन। अब अलि पछि चाहिँ पाउला हो कि पाउला चाहिँ फेर्छ, त्यो पारि सबै हिउँले त्यस्तो बनाइदिएको कि भित्ताहरू। यो हो नि त, यो हो नि त इको साउन्ड भिडियो। ल यो रुखहरू चाहिँ कुनै पनि सिधा छैन कि, यो चाहिँ के अरे
सबै गुराँसको।
कुनै नै सिधा छैन। यो चाहिँ के भएको जस्तो अरे, लाटा लङ्गडा, उयो के उयस नपुगेको, भिटामिन नपुगेको लाटा लङ्गडा जस्तो गान्ठाङ र घुन्ठाङ। ल नानीहरू चाहिँ पुरै यहाँ चाहिँ अब यस्तो पर्पल कलर पाँच पोखरी चाहिँ एक्ज्याक्टली पाँच पोखरी चाहिँ हेयर यो हो हामी पुग्नुपर्ने चाहिँ, तर ठिकै छ। यहाँ चाहिँ पुरै गुराँसहरू फुलिरहेको छ, नानीहरू चाहिँ पुरा रमाइरहेको छ कि। पारिपट्टि चाहिँ पुरै घाम लागेको छ, हामी चाहिँ वारिपट्टि शीतलमा हिँडेको छ। आजको भ्यू चाहिँ एकदम एडभेन्चर छ है। ल आजको भ्यूले चाहिँ, आजको वेदर चाहिँ एकदमै बबाल छ कि। यो वेदर भरेसम्म नै भयो भने चाहिँ हामी चाहिँ एकदम लक्की पर्सनमा पर्छौँ है गाइजहरू। ल लक्की पर्सन।
म रेडी भएको छैन।
आइज नि छिटो पछि। ए उता पुरै पारो आइरहेको रहेछ। ए आन्टीको पछाडिबाट बनाएको छ भिडियो, अलि बेलासम्म आउँछ। लु ले मोबाइल आउनु।
ए एउटा अगाडि एउटा पछाडि ल जानु त।
अँ
हिमाल पुग्ने भयो।
ल ल हुँदैछ है यहाँ चाहिँ,
ओए कस्तो खुल्यो। मलाई नहाने यता।
नगरेको खुट्टा
मेरो पनि दुखेको छ त्यो।
गर न गर बिस्तारै।
यी हेर त, यो खुट्टा त जानै जाँदैन हौ।
यो त खोर्सानी नै भएछ यार।
साइडमा
अघि गरे।
बिस्तारै गर यो चाहिँ।
त्यसरी गरेर त पर्दैन। अनि अब यस्तो ढाड पर्दैन करक्क।
हो रहेछ है।
अब यस्तो गर्छ।
उहाँ म भइरहेछ है एकछिन। हाम्रो चाहिँ यहाँ 5 मिनट चाहिँ गर गर बेबी, सानो बेबी बिस्तारै गर। दिपा उतै जानु बहिनी भएकोतिर। सबै गर सबै गर। यहाँ चाहिँ वाम के अरे के अरे ल रारा अनि त्यसपछि हिमाल होइन।
के भन्छ थाहा छैन।
बाबुले यो खाजा ठिक भयो भने एकदम ठिक हो क्या होइन? यो चना राम्रो हो नि।
चना जस्तो राम्रो के
सरी।
ल ल दिदी निकाल।
सर्किरा।
खुर्सानी चाहिँ खानु हुँदैन, खुर्सानी खायो भने चाहिँ उकालो हिँड्न गाह्रो हुन्छ। ल अब यस्तो यस्तो ल।
ल है गाइस, हामी चाहिँ अँध्यारो अँध्यारोमा नि यसरी टर्च बाल्दै सबजना हिँडिरहेछ।
हामी चाहिँ कहाँको मान्छे लिनु आयो नि भन्नु माथि।
तल माथिको दाइ ठाउँको नामै थाहा भएन मलाई, तर अगाडि पछाडि
ल हामी चाहिँ फाइनल्ली बस्ने ठाउँमा आइपुग्यो भनेको थियो, तर सुत्ने ठाउँ ए बस्ने ठाउँमा चाहिँ आइपुगेन। अब समथिङ आइपुग्यो, सबै क्लोज छ है यो होटेलहरू चाहिँ सबै क्लोज हो। तलको एउटा होटेल चाहिँ छोडेर आइयो हामी।
अब टच बार्दै
अनि त्यसपछि चाहिँ यो तल गाइजहरू नि आउँदै हुनुहुन्छ।
त्यो होइन भने माथिको त्यसो गर्दा गर्दै 5 पोखरी पुग्थेँ म।
हामी चाहिँ बल्ल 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 बस्ने ठाउँमा आयो। क्याम्प हुन लाग्छ,
मेरोमा एकचोटि टिपेर पनि कल भयो, मेरो भाग्यो।
तिम्रो भाग्य हो यार दिदी।
फेरि अघिल्लोचोटि फेरि लागेको थिएन, दुईचोटि गर्दाखेरि एकचोटि लाग्यो, तिनचोटि कल गरेको, तिनवटा टावर छ तर लागिरहेन।
सिधै 39देखि 39 उठिरहेको यार।
काम फ्यारो हुन लाग्छ है तल चाहिँ।
ऊ त्यहाँ पनि रहेछ त।
त्यो चाहिँ अब बन्द नि, अब यतिमा यो मात्रै खुल्ला हो।
जुत्ता यहाँ छ।
बाबु के छ खबर?
म त भित्र गएर सुत्दिन्छु हो ओढ्नेमा फेरि।
पेन किलर खान ठिक हुन्छ कि प्यारासिटामोल?
प्यारासिटामोलले के हुँदैन त?
के पनि
सुतेकै। अब हामी चाहिँ माछा जस्तो दुइटा केटी चाहिँ बाहिर यसो हल्का हावा खाँदैछ। हामी चाहिँ 5जना एउटा रुममा सरक्कै छोराछोरीसहित। ल उठ। ल हामीले चाहिँ सनस्क्रिनहरू पनि युज गरिसक्यो सबैजनाले। ल जाउँ जाउँ पानी त भयो। हामी चाहिँ बिहान बिहान उठेर ब्रस गर्दै टोइलेट जाँदै यसो गऱ्यौँ है। अब चाहिँ हामी टोइलेट जान्छौँ। अब अलार्म
कस्तो राम्रो
ठ्याक्कै 4:30 राख्दै थियो, यहाँ घ्याच्याक्कै छ हिलो। 5 बजेपछि चाहिँ ठ्याक्कै हामी चाहिँ यसमा चाहिँ वेदर नि कस्तो बब्बाल छ क्या। वेदर चाहिँ यस्तो बब्बाल छ है। त्यहाँनिर शुक्र तारा पनि झुल्केछ। अब चाहिँ हामी चाहिँ जाने हो। ल
फ्ल्यासलाइट त बाल्नु
पानी चाहिँ ल हेर रातभरि चाहिँ यस्तो।
माथि पाइपबाट।
यहाँ त छैन ल, पानी झरेको छैन यहाँ त। हो बिहान बिहानैको चाहिँ यस्तो मर्निङ भ्यू हेऱ्यो हामीले चाहिँ आज चाहिँ उठ्ने बित्तिकै।
ए त्यहाँ चाहिँ नि होइन।
ल पानी चाहिँ सिधै धारा झरेकै छ नि, झरेकै छ होइन, तर
पानी झरेको छ हेर्नु, यति चिसो छ हेर्नु है।
पानी चाहिँ जे झरेछ। यस्तो लट्ठी बनेन रहेछ नि त, लट्ठी बन्छ नत्र त।
कुन हिमाल होला? माछापुच्छ्रे जस्तो हो नि यो नि
यस्तो राम्रो के हो यो हिमालको नाम तर थाहा छैन।
तर यता माथितिर त लट्ठी चाहिँ पर्छ होला सायद।
पर्छ होला होइन, पर्छ।
लट्ठी
यहाँ त ओभर चिसो छ क्या, यो लगभग जम्नमा मात्र माथि हो यो पानी।
यस्तो के पानीहरू चाहिँ प्रायः गरी माथितिर चाहिँ लट्ठी बनेर बसेको हुन्छ है।
माथि त जाउँ। यही त हो अब उकालो फेरि यहीँदेखि
सिम्पल बात होइन त, उकालो यही त हो।
आज हामी चाहिँ बिहान उठ्यो है। बिहान उठेर चाहिँ ब्रसहरू गर्नु चाहिँ तयार हुँदैछौँ। हामी यहीँ सुतेकै अगाडि चाहिँ यस्तो राम्रो लाली गुराँस पनि रहेछ। कता कता अनाकन्टार भिरको फेदमा राति राति आएर बस्यो। 8 बजे आइयो, 8 बजे आएर बस्यो है। राति चाहिँ 7 बजे चाहिँ हामीले यो ठाउँमा आएर चाहिँ कराएको के लिन आउनुहोस् भनेर, अनि यहाँबाट चाहिँ दाइ लिन आउनुभयो राति राति। अनि हामी चाहिँ 8 बजे ट्याक्कै आइपुग्यो। ल हामी आएको बाटो चाहिँ यो हो, तर जुम गर्दाखेरि चाहिँ राम्रो नदेख्दो रहेछ होइन, यसो गर्दा पनि देख्छ। यस हामी चाहिँ त्यो डाँडादेखि उतापट्टिको डाँडा अझ टुप्पे टुप्पे चौर भनेको त।
त्यहीँ बस्यो बाबु।
को को ब्याटल पर्न लागेको अरे?
माथि सेतो हुन्छ, तल कालो हुन्छ। खै उ त्यो चाबी
कालो कुहिरे र सेतो कुहिरेले चाहिँ ब्याटल हुन लागेको अरे कि यिनीहरूको कुरा भने।
लाग्छ।
यताबाट चाहिँ पानी झर्न लाग्छ।
यस्तो गर्ने
तैँले सुन लाखाएन।
यहाँ चाहिँ पुरै सिसा भएछ पानीहरू चाहिँ है। आइस, यस नेचुरल आइस। निकै गहिरो पो रहेछ। नाकहरू चाहिँ रातो रातो बनाएर भयो भने हामी चाहिँ यसरी हिँड्दैछौँ है। अब म अगाडि जान्छ। यहाँ औँलाले पो खिचेको।
सिधै।
अब त मेरो हात तातो भयो गाइजहरू। माथि माथि हावा चलेको होला। हामी चाहिँ यस्तै हिउँमै भए पनि यसरी चाहिँ स्ट्रगल गरेर हामी भ्यू टावर जाँदैछौँ। दुईजनालाई पुरा गाह्रो छ, मलाई पनि त्यस्तै गाह्रो छ। मेरो नि गर्दैन यता।
सुर्किँदा त सुर्किँदैन, देख्यो।
म चाहिँ बिस्तारै हिँड्छु। यता देखाउँदा यतै देखाइदियो। अब फेरि मलाई नै देखाइदियो। अब म चाहिँ यस्तो मलाई देखाइदियो।
भयो।
अहिले हामी चाहिँ पाँच पोखरी आइपुग्यौँ होइन। हामी चाहिँ यहाँनिर सनसाइन हेर्न आएको हो, तर सनसाइन चाहिँ हामीभन्दा पहिले नै सनसाइन भइसकेछ कि
सनराइज हो, सनसाइन हो।
यता पनि, यता त राम्रो आयो होइन। ओ यता त आफै देख्दैन फोन।
आएको, तर सनसेट हामीभन्दा पहिले चाहिँ सनसेटै आइसकेछ कि, सनराइज नै आइसकेछ क्या। ए hello guys, we have finally arrive. What के भन्यो होला है दिपाले? ल धेरै माग्यो यसले त यार।
अर्को थुन कान उडिहाल्छ नि।
कान थुन्ने एकपट्टि कान थुन्न,
ठुलोकोमा भन्न, ठुलोलाई।
एकपट्टि
एकपट्टिको कान आफूले थुन्ने अनि एकपट्टि भन्ने कानमा आफ्नो कान थुन्ने एउटाले।
ओके ओके, बुझेँ बुझेँ।
आफैले सबै भगवान्लाई छोप्यो यसले त।
ठुलोमा भन भने ठुलोमा हुन्छ।
थुक्कै तैँले तेरो आफ्नो कान चाहिँ खै थुनेको? ए
तर भन्नु अझै
कस्तो घाँटी नै अर अर भइरहेछ आफ्नो त। स्पेसल अब पाँच पोखरीको स्पेसल चाहिँ अब यही हाम्रो मन्दिर हो रहेछ होइन, शिव मन्दिर। अब यहाँ नानीहरू चाहिँ नुहाइधुवाइ गरेर पूजा गर्न लाग्दैछ। म चाहिँ हल्का नुहाउनु भएको भएर म चाहिँ बाहिरै बस्छु, बाहिरैबाट दर्शन गर्छु।
सानो झर्किरहेको झर्किन्छ।
लु ल यहीँ लु यो पखाल बबी पहिले
ओ बबना त्यो फ्याँकिदिनु न।
यसमा लैजा। ल यसमा ल मजाले पखाल। अनि त्यसपछि जल यहाँबाट लाने भनेको जल अब कहाँ भर्ने हो त्यो जल?
अनि भर यो जल यही हो।
दाल खान मिल्छ है।
शिवजीको मन्दिर
खाइसक्यो,
पखाल अनि
पुग्छ।
पुग्छ। त्यो ऊभित्र लगेर छर्की।
यो बन्द गरिदिउँ।
बन्द गर, छिटो जा त पनि त्यहाँ है। त्यो पानी चाहिँ बोकेर जा, अनि यो धुप बोकेर जा। त्यो नानीहरू चाहिँ पुरै बत्ती बालेर चाहिँ अब यहाँ छु छु दिदीहरूलाई छु, त्यहाँ दाइलाई छु। भगवान् म त के जानु जानु पनि के ल है, माफ पाउँ है भगवान्, के गर्नु। सबैजना ढोक अनि
यो जल के गर्ने आन्टी?
छर्किन हौ माथि भगवान्तिर।
जल छर्किनु रे।
जलमा त्यहाँ मैले तिल जौ हाल्दै के अरे मैले होइन हाल्नु लगाएको छु। त्यो त्यहीँ होइन होला है बाल्ने त, त्यहाँ काठ जल छ उयसमा राख।
थाहा छ हौ, यहाँ एकछिन धुप बाल्नु पऱ्यो नि।
ए
ल चारवटा, एकजनालाई चारवटा बालेर घुमा, सबै बालेर लगाएर बढी बाल्नु।
यसलाई उयो गर्दाखेरि
ल छैन, अब धुप चाहिँ यहीँ राख्ने,
उ त्यो बबीको छेउमा राख्ने धुपहरू
धुप राख्ने ठाउँ त्यही छ, त्यो चाहिँ राख्नु, बत्ती चाहिँ राख्नु, अगरबत्ती त्यहीँ राख्नु।
उ त्योमा हाल्दैन अगरबत्ती चाहिँ। यस
Hello guys, finally we have arrived in Panchpokhari and our destination is complete. अनि त्यसपछि अब यहाँबाट हामी यति हेरेर चाहिँ फर्किन्छौँ। अनि अब यहाँबाट भैरवकुण्ड कि के भन्ने ठाउँ पनि छ अरे, त्यहाँ चाहिँ अब हामी जान सक्दैनौँ, त्यही भएर यहीँबाट फर्किने।
अब चाहिँ टक्क हामी चाहिँ भ्यू टावरको लागि चाहिँ मुभिङ हुँदैछौँ है। एकदम सनराइज भइरहेको छ। सबैजना कोही कोही चाहिँ गइसक्यो अनि कोही कोही चाहिँ आउँदै हो, कोही गुरुगु त्यहाँ पुगिसक्यो है। What is this? आचुचु। फाइनली हामी अब भ्यू टावर पनि आइपुग्यो। फाइभ पोखरी।
त्यो बबिना पुतेको।
उफ्रिँदै हिँड्नु।
जिरो जिरो हानेर।
मोबाइल बोक्नै गाह्रो हुन्छ।
I'm pretty sure I'll be back soon. Got it what she wanted, yeah. Now I got it in my room. Legs wrapped around my beard.
अनि मैले अलरेडी भिडियो बनाइरहेको छु होइन, यहाँनिर एरोमा मात्रै खिच ल।
जाडो हुन थाल्यो अब त। ल गाई चाहिँ यता चाहिँ यस्तो भ्यू छ, यस्तो डिलुन्दो बाटो बाटो हिँडिरहेको छ। के बस हौ, यस्तो बाटो हिँडिरहेको छु मस्त। बबी म निस्किएको छु। हो
वा बाटो कहाँ हो के गाइजहरू?
यो हो नि त भ्यू भनेको।
कहिले विवेकहरूले छोड्दा। हाम्रो गाइजहरू चाहिँ आउँदैछ है। आन्टी तपाईँ कहाँ हराउनु भयो? अँ त्यही भएर यता निस्किन्न छिटो।
I'm here.
ल उनीहरू चाहिँ पुरै यहाँ आउँदैछ है। ओह्रालो सर्टकट बाटो हिँडेको अरे, यता लङ बाटो हो अनि यता सर्टकट बाटो हिँड्दैछ।
लौरी पुग्नलाई चाहिँ सर्टकट बाटो दुईटा, एउटा लङ वे एउटा सर्ट वे।
म चाहिँ यता छु। ये यताको भ्यू यस्तो भइरहेछ, घाम टन टन लागिरहेछ। अब भिडियो गर्दा मान्छे बोकेर
हामी खाना खानु चाहिँ त्यहाँ पुग्ने नस्यामपाटीमा। नस्यामपाटीमा कहाँ खाने त खाना?
नखाने त
नस्यामपाटीमा त्यहाँ नखाने खाना?
चोकरमै खाने
चक्करमा खानु? चक्कर खाना खानु पुग्नु?
कस्तो मिठो थियो तल त्यहाँ छाडेपछि कहाँ
ए उहाँहरूको त ट्रेकिङ चाहिँ भारी रहेछ नि।
अँ रहेछ। मैले त अघि मान्छे जस्तो देखाएको थिएँ।
करेन्ट पाउँछ त्यहाँ त झन् चोकरमा त भातको साथो त्यहाँ खाएपछि के गर्नु हामी
तर झरासँग फेरि
ल ए मोबाइल हल्यो।
हेलो,
हेलो।
हामी चाहिँ अब फाइनल्ली अब टुप्पे डाँडा आइपुग्यो है।
अँ
जस हामीले सोचेको भन्दा चाहिँ अलिक छिटै आइयो है टुप्पे डाँडा। हामीले चाहिँ
अर्को ग्रुपहरू यता अगाडि पुगिरहेछ।
समथिङ हामीले 3 आवर्स सोचेको थियो, लगभग अब 2 आवर्समै हामी आइपुग्न सफल भयौँ है त टुप्पे डाँडा चाहिँ
ऊ यस्तो कस्तो बब्बाल भ्यू देखिरहेछ।
छिम्तीबाट।
वाउ, मेरो त झोलाको पोकाइ पोकी धेर भइरहेछ है गाइज। ऊ अगाडि पुरै मस्तले गफमा अलिक परे पो पुगेछ भएन है। गाइज
हेलो गाइस, फाइनली हामी चाहिँ छिम्तीबाट अब रातो
विवेक त हेर्दै हेर्दैन के रिसले हो।
माटेसम्म हिँड्दैछौँ है।
उए झर्ना
ऊ पछाडि नै आउँदैछ पुरै ग्रुपहरू।
झर्नाको खोइ पनि के के अन्नाको भनेको
गर्न नसक्ने कुरा त नभन्नु।
ब्याग म के भन्यो 10 चोटि भन्यो भने ग्रुपमा ब्याग भारी
यति धेरै आइरहेको छ पछाडिबाट। विवेक अघि अघि हिँडिरहेको छ दुइटा लट्ठी टेकेर।
अनि म कस्तो माग्ने जस्तो देखेको त यार।
बबिना
ल ल दिदी निकाल।
ओइ ब्याग पकाउनु
खुर्सानी चाहिँ खानु हुँदैन, खुर्सानी खायो भने चाहिँ उकालो हिँड्नु गाह्रो हुन्छ।
हिमालको भ्यू हेर्दै खाइरहेको छु।
ल अब
अहिले नै त आइपुग्दैन के गर्नु
कहाँ आइरहेको
उता हेर्नु नि झर्ना।
फाइनली हामी
भन्दा त
आज पनि राति नै भयो।
ए
खुट्टामा ढुङ्गा पसेछ नि त गाइजहरू।
ल है गाइस, हामी चाहिँ अँध्यारो अँध्यारोमा नि यसरी टर्च बाल्दै सबजना हिँडिरहेछ।
हामीले चाहिँ कहाँको मान्छे लिनु आयो नि भन्नु माथि।
तल माथिको दाइ ठाउँको नामै थाहा भएन मलाई, तर अगाडि पछाडि
ल अब चाहिँ यहाँ चाहिँ अब हाम्रो खाना चाहिँ रेडी भयो।
कता कता हुन्छ डल्लो।
त्यता लाइन बस्नुहोस्
5जना यता बस्नुहुन्छ, यता तपाईँहरू 7जना यता बस्नुहुन्छ। लिनुहोस् सर।
सर।
ए बाबा ए साइड
ल दाल चाहिँ सेल्फ है, जति जति मनपर्छ।
चल चमच यता छ, चमच
खप खप खान थाल्यो है गाइजहरूले।
खोर्सानी नै
कम गर्नु।
हो
हाम्रो आउँदैछ, आउँछ।
लिनुहोस्। खाना चिसो हुन्छ यहाँ, एकैछिनमा फेरि बोलाउनु न टोलीहरूलाई।
यहाँ त फेरि यस्तो सानो ठाउँ छ।
एकछिनमा खाऊ त्यो।